त कस्तो कालो पुरै घाम लाग्ने बेलामा यस्तो राम्रो देख्छ। गहुँ ढलेर रातभरि पानी परेर गहुँ ढलेर धुस्नो बनाएको छ। यो पहेँलो देख्नुहुने चाहिँ सबै गहुँ फलिसक्यो। अब चाहिँ हप्ता दिन। एभ्री वान, सबैजनालाई स्वागत छ फेरि अर्को मेरो न्यू भिडियोमा। देख्न सक्नुहुन्छ गहुँ ढलेर रातभरि पानी परेर गहुँ ढलेर धुस्नो बनाएको छ। यहाँ मात्र यति ढलेछ है। अहिले तपाईँहरूलाई अर्को पनि देखाउँछु होइन। अनि म चाहिँ यहाँतिर गाई पारी गयो कि भनेर हेर्न आएको, गएको चाहिँ छैन छ। अनि हेर्नु न गहुँ ढलेर यहाँ यस्तो हैरान बनाएको छ। रातभरि पानी परेको थियो, बिहान पनि पर्दै थियो। अब हेर्नु न यो पाक्नै नपाइकन चाहिँ तपाईँको यो सबै ढल्छ कि जस्तो लागिरहेछ। अब के हुन्छ हेर्दैछौँ। ऊ उतापट्टि पनि ढलेछ, यतापट्टि पनि। अब त्यो पनि तपाईँहरूलाई म अहिले देखाउँछु है त। हेर्नुहोस् गाई, पानी धेरै पर्दा कस्तो हुन्छ त, यस्तो भएको छ। यो गाई पनि आएर यो भित्र छेउ खाँदै रहेछ। हेर्नु त, त ठौ ठौ ठौ, उँधो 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 जाए, उँधो जाए, यता होइन नानी, उँधो जाए, उँधो है, उँधो है, स्या स्या स्या, ठौ ठौ। अरू चाहिँ कहाँ गयो? यो बुढी माउ चाहिँ आइपुगेछ। हेर्नु त गाई, पुरै बादल लागेर आम्मामा, यहाँबाट उता जुनबेसी गाउँ पनि छोप्नु लागिसक्यो। यो हेर्नु त है, यहाँतिर यस्तो छ त। यो पहेँलो देख्नुहुने चाहिँ सबै गहुँ फलिसक्यो। अब चाहिँ हप्ता दिनतिर चाहिँ काट्ने भइसक्छ है त। पहेँलो भइसक्यो। यस्तो छ गाई, यस्तो यस्तो हेर्नु न पुरै। अब यो मेरो क्यामेरामै लाग्यो पुरै के अरे पानी त। हेर्नु त यस्तो पो हुन्छ त गाई, के गर्नु र फर्काउनै पो नहुने भयो। अब त यसरी यसरी पछाडि यसरी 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 बनाउने। ए हुन्छ छिटो, अरू कता गयो? सबै पानी पुरै यो क्यामेरामा लाग्दैछ क्या गाई। त्यही भएर हेर्नु त ल, पानी सिमसिम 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 परिरहेछ, सिमसिम पानी भन्ने जस्तै, सिमसिम पानी रहेछ बैमानी भन्ने खालको गीत चाहिँ ठ्याक्कै म्याच गर्ने खालको दिन भइरहेछ है। म चाहिँ यहाँतिर यसरी यो क्यामेरामा कति पानी लाग्दैछ भनेर हेरिरहेको छु क्या। पुरा त्यो हावाले छड्के हान्छ नि त। यहाँ हेर्नु त, यो पनि मस्त बसिरहेछ। ए के हेरी बसिरहेछ जस्तो, हँ करायो भने जस्तो यस्तै परेर हेर्दो रहेछ। हाम्रो चाहिँ गाई पनि आएको छैन गाई, कतिखेर आउने हो? अब म तपाईँहरूलाई ऊ त्यो डाँडाबाट देखाउँछु ल, उँधो जुनबेसी गाउँ है। अनि जाँदा जाँदै तपाईँहरूलाई thank you so much है। यो के अरे युट्युबले पनि हल्का इम्प्रेसन पनि फालिरहेछ, अनि तपाईँहरूले पनि हेरिदिनु भइरहेछ। अछु भिजिहालेँ म त, मैं तो भिज गया रे, देख सकते हैं आप लोग, भिज गया रे। ऊ फेरि लाग्यो पानी, अब पुस्नु पर्ने भइहाल्यो फेरि। ए छैन छ अहिले त लाग्यो। यहाँ हेर्नु त, हिजो भर्खरै तपाईँहरूलाई मैले यहाँ मजाले मकै देखाएको थियो। आज पनि यहाँबाट पुरै कस्तो देख्छ त अब यो पानी परेको बेलामा चाहिँ भनेर, पानी पऱ्यो भन्दा पनि यो धुम्म भएको बेलामा चाहिँ भनेर मैले तपाईँहरूलाई देखाउनुको लागि यहाँ आएको क्या। हेर्नु त कस्तो कालो पुरै घाम लाग्ने बेलामा यस्तो राम्रो देख्छ। अहिले बादल केही देखेको छैन हेर्नु त, यहाँबाट ऊ त्यो पारी पनि राम्रोसँग देखेको छैन। यस्तो हुन्छ क्या गाइस, पानी पर्ने बेलामा चाहिँ पुरै पानी परेर। ल हेर्नुहोस्, पानी पर्ने अब मनसुन सुरु भयो नि त। मनसुन सुरु भइसकेपछि यस्तो छ है। हेर्नु त, मकैहरू पनि मस्त फलिरहेछ यहाँ फल्नु चाहिँ होइन। तापनि यो मनसुनमा चाहिँ हावाहरूले बादलहरू हल्का लिएर आएको छ यहाँतिर। हेर्नु न यस्तो हुन्छ है त गाइस। औ तलतिरै अब झन् मजाले पर्नु थाल्यो होइन, हल्का चिसो पनि हुने, त्यही माथि यस्तो तरिकाले। अब एकछिनमा त पुरै यही छोप्छ होला, ढाक्छ होला। अहिले एकछिनमा ढाक्यो भने म तपाईँहरूलाई देखाउने छु होइन। ऊ त पारी त पुरै ढाकिसक्यो हेर्नु त, पारी उयो उँभो कता हो, यहाँबाट पाहाडै पाहाड देख्छ नि त तपाईँहरूले, पारी पुरै पाहाड देख्थ्यो, ऊ त्यो पर झर्ना देख्थ्यो, त्यो पनि केही पनि देखेको छैन है, सबै ढाकिसक्यो गाइस, सबै ढाक्यो ढाक्यो ढाक्यो। अनि म चाहिँ यहाँतिर यसरी भ्लग बनाइरहेको छु। यहाँतिर फेरि पानी परेछ, म थोरै पुछिहाल्छु है त गाइस। भिडियो बनाउनु अब यस्तै हो। अब कन्टेन्ट आज अलिकति अहिले त हुन त 6 पनि बजेको छैन, तापनि तपाईँहरूले अँधेरो अँधेरो देख्न सक्नुहुन्छ होइन। किनभने चाहिँ यहाँतिर चाहिँ अब पुरा वरिपरि बादलले छेकेको छ नि त, त्यही भएर पानी पर्ने बेलामा चाहिँ अब पानी पर्ने बेलामा पनि म चाहिँ नसार्ने हो, किनभने तपाईँहरूले हेरिदिनु भइरहेको छ भिडियो है। त्यही भएर अब त्यसकै खुसियालीमा म चाहिँ पानी पर्दा पनि यो चाहिँ कन्टेन्ट चाहिँ म चाहिँ बनाएको बनाएकै गर्ने हो गाइस होइन। अनि कतिसम्म हुन्छ सबै बनाएको बनाएको अब यसरी झारीहरू पलाउँछ। अब बिस्तारै अलिकति यो चाहिँ अलि पछि फार्नुपर्ने हुन्छ क्या, अहिले नै फारेर हुँदैन। अलि पछि चाहिँ अलि यो कस्तोमा चाहिँ फार्नुपर्छ भने सरी, अलि यो के भन्छ मजाले तपाईँको चाहिँ यो के हुन्छ भने छिप्पिन्छ नि, छिप्पिएपछि चाहिँ यो फार्नुपर्छ क्या यो पातीहरू। अहिले नै फाऱ्यो भने फेरि अर्को त्यसकै छेउबाट सानो सानो पलाउँदैछ क्या पाती पुरै।
अनि त्यही भएर अहिले चाहिँ फार्ने छैनौँ हामीले। अब जब छिपिसक्छ त्यसपछि चाहिँ मजाले फार्ने हो। अनि त्यसपछि चिल्लो देख्छ। अब यो गहुँहरू काटिसकेपछि चाहिँ अब अहिले साउनतिर हल्का झरी लाग्छ होइन, पानी पर्छ, त्यसपछि त पानी रोकिहाल्छ। अनि त्यसपछि फेरि सुक्खा सुरु हुन्छ। अहिले चाहिँ पुरा हरियाली हेर्नु न, यस्तो पुरा झाडी झाडी देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै झाडी मात्र क्या, झाडी मात्र भएको देख्न सक्नुहुन्छ नि त होइन। अनि पछि चाहिँ यो सट्ट काट्नुपर्छ, यो फेदैदेखि काटिसकेपछि यहाँ चिल्लै हुन्छ तपाईँको। अहिले यस्तो यो जङ्गल जस्तो देख्छ नि त होइन, यो फेददेखि काटेपछि चाहिँ चिल्लै हुन्छ अनि सुक्दै जान्छ। अब यता यो मकैहरू फलिरहेछ, मकैहरू पनि बिस्तारै अब 1-2 महिनामा त त्यसपछि घाँस भइहाल्छ। यो हामीले स्पेसल्ली यो मकैहरू चाहिँ के को लागि रोपेको हो भने यो पछाडि देख्ने मकै चाहिँ घाँसको लागि हो क्या, जुन चाहिँ अब भोलि पर्सि गाईहरूलाई काम लाग्छ नि त। यहाँ आउने गाईहरू अहिले तिनवटा आएको छैन, अब अहिले 6 बजेपछि चाहिँ आउँछ होला। अनि त्यो चाहिँ सबै हामीले यो फाँडेको घाँस के अरे रोपेको घाँसहरू चाहिँ तपाईँको चाहिँ गाईलाई दिनुको लागि पछि घाँसको लागि चाहिँ काम लाग्छ। त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको ढोँड चाहिँ खानु मिल्दैन, यसमा चाहिँ ढोँडहरू चाहिँ खानु मिल्दैन क्या। भनेको मतलब अब त्यो के हुन्छ, मकै अलि हरियो भइसकेपछि खानु मिल्छ नि त होइन, त्यस्तो चाहिँ हुँदैन। त्यही भएर यता बाक्लो बाक्लै भयो भने केही फरक पर्दैन, किनभने भोलि पर्सि गाईहरूलाई यिनीहरू चाहिँ मजाले काम लाग्छ। अनि घाँसकै लागि स्पेसल्ली चाहिँ यहाँ चाहिँ अब यो अस्ति वा निकालिसकेपछि चाहिँ यो चाहिँ घाँसकै लागि चाहिँ हामीले त्यहाँतिर रोप्ने गर्छौँ, हामीले मात्रै होइन सबैले रोप्ने गर्छौँ होइन। अनि यो चाहिँ घाँस होस् गाईहरूलाई। अब पछि तपाईँको हिउँदोतिर चाहिँ एकदमै के हुन्छ भने सुक्खा हुन्छ होइन, सुक्खा भइसकेपछि घाँस पनि पाउँदैन नि त। घाँस अहिले हेर्नु नि त, अब यो अङ्गेनमा पुरै यस्तो हरियाली देख्न सक्नुहुन्छ, तर पछि चाहिँ के हुन्छ भने यो घाँसै हुँदैन क्या। घाँसै नहुने बेलामा चाहिँ उनीहरूलाई यो काटेर सुकाइराखेपछि चाहिँ ठ्याक्कै पछि काम लाग्छ। अब यो पातीहरू पनि काम लाग्ने हो भने चाहिँ काटेर राख्नुहुन्थ्यो, तर पातीहरू चाहिँ काम लाग्दैन है त। अनि त्यही भएर अब अलिक छिपिसकेपछि मात्र अघि पनि तपाईँहरूलाई भने काट्ने हो। अनि देख्न सक्नुहुन्छ, मैले भन्दै थिएँ अब बादल मेरो पछाडि यति आइसक्यो, हेर्नु त पुरा। अब यहाँको त्यहाँको पनि देख्दैनौँ क्या हामी, हेर्नु त अघि अब अलिअलि देख्थ्यो, अब म तपाईँहरूलाई यही तरिकाले देखाइदिउँ होइन। अघि अलि देख्थ्यो होइन, अहिले हेर्नु न अब छेउको पनि देख्नु छोडिसक्यो, अब पुरै कालो। 5 बजी नै अब 7 बजीको जस्तो रात पर्न थालिसक्यो यसरी क्या। अब हुन त मैले यसो सुनेअनुसार त अब मनसुन सुरु हुन्छ भनेर चाहिँ सुरु हुन्छ भनेर चाहिँ मैले सुन्नु चाहिँ सुनेको थिएँ, खबरहरू देखेको थियो, हुनु पनि हो रहेछ, अब सुरु भइसक्यो। अब भन्दै आजको लागि चाहिँ मेरो कन्टेन्ट अलिकति यति नै भयो। अब thanks for watching, तपाईँहरूले मन पराइदिइराख्नु भएको छ भन्दै bye bye, see you next video guys. Okay bye bye है त ल।